आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन। कुरा बुझ्नुभयो कि? यो ओपन भनिदिएको छ। र अर्को कुरा म भन्दैछु, त्यो आन्दोलन भनेको संयुक्त आन्दोलन थियो नि, बोर्डमा थियो नि होइन, संयुक्त राज संस्था पुनर्स्थापना गर्ने संयुक्त आन्दोलन भन्ने थियो होइन। तर पछाडि धवल शमशेर र रविन्द्र मिश्रहरू सबैभन्दा पहिला म 12 बजेर 31 मिनटमा पुगेको, उनीहरू 11 बजी नै गएर 1 घन्टा अगाडि नै गएर मञ्चमा आसन ग्रहण गर्ने, अनि खुसबु ओलीहरू सबैजना भाषण गर्ने। म पुगेकै छैन। म पुग्दाखेरि म त कहाँ स्टेजमा 1-2 मिनट स्टेजमा पुगेँ, भरे लडाइँ कुरुक्षेत्र भइसकेपछि। अनि आन्दोलन सबै भड्काउने उहाँहरू, अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाहुना गएको अरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ, मान्छे मर्दैन तपाईँ। अनि त्यसले गर्दाखेरि नि मैले र तपाईँलाई म भन्छु, थुनिँदाखेरि मैले धवल शमशेरको पनि, रविन्द्र मिश्रको पनि, राजेन्द्र लिङ सबैको लुर हेरेको छु। म मिलाई मिलाई आन्दोलन गर्ने मान्छे होइन। आन्दोलन हुन्छ, हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्छौँ। आन्दोलनको स्वरूप हेर्नुहोस् कस्तो हुन्छ, आन्दोलन हुन्छ। होइन, मलाई त्यस्तो पार्टीमा जानु छैन। एउटा जितेर के गर्नु, एउटा जितेर एकछिन, एउटा जितेर के गर्नु? यहाँ 22 जना जितेको त केही भएको छैन, एउटा जितेर के गर्ने? 84 हुन्छ कि 89 हुन्छ है, तर जित्दाखेरि 70-80% सिट ल्याएर चाहिँ नि अनि मात्रै दिए भने, जनताले दिए भने म जतिको पवित्र मान्छे देशले पाउँछ, दिएन भने त्यस्तै हो। होइन, मलाई उनीहरूसँग भिड्नै छैन नि, भिड्नु के भिड्नु? को त्यो भोलि पर्सिको कुरा को लड्छ को लड्दैन छोडिदिनु न मेरा भाइ। मेरो राजावादी हुँदैन, राष्ट्रवादी दल हुन्छ। नेपाल र नेपालीहरूको दल हुन्छ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको दल हुन्छ। होइन होइन, म हिजो पनि राजावादी होइन नि त, म हिजो राष्ट्रवादी राजावादी होइन नि। यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले। बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएर नागरिकको माया गर्ने मान्छे हो। राजा पनि राजावादी होइन नि, राष्ट्रवादी हुन्। संयुक्त जनआन्दोलन भनियो। 79 साल फागुन 1 गते भन्दा उता त राजालाई कतिखेर युज गर्थे भन्दाखेरि यिनै राजावादीहरूले जतिखेर चुनाव आयो, चुनाव गयो नि धामीले ढ्याङ्ग्रो निकाले जस्तो ढ्याङ्ग्रो निकाल्ने, ड्याङड्याङ पार्ने एउटा घरमा गएर अनि काम सकिएपछि ल्याएर थन्क्याउँथ्यो नि। त्यसरी नै राजालाई प्रयोग गरे, धर्मलाई प्रयोग गरेको हो नि त चुनावभरि हो। मान्छेले बिर्सिएको थिए होइन। मैले 79 साल फागुन 1 गतेदेखि यहाँसम्म चैत 15सम्म आउँदाखेरि नि राजै राजाको सर्वहारा वर्गका घरमा पनि राजा, एउटा महलमा पनि राजा, राजाको चर्चा बनाइदिएको थिएँ नि, हो कि होइन? राजावादीहरूले गरेको होइन नि। त्यहाँ त राजाको ट्याटु पोकेका मान्छेहरूले पुलिसका अगाडि गएर 15, तपाईँहरूले एउटा कुरो के छ भने पुलिस 300 मिटर पर बसेको छ, पहिले गएर लडाइँ गरिदिएको छ। किन गर्नु लडाइँ भाइ? एकछिन एकछिन, कहाँ गलेर आए, गलेर कहाँ आए, गलेर कहाँ आए? मैले समयमा सबै कुरा देखाइदिएको छु। म भागेको छु गलेर, म रोएको छु मलाई जेलबाट निकालिदेऊ भनेर, जेलमा सुख सुविधा ऐस आराम छैन भनेर म रोएको छु। मैले केही खोजेको छु? म जस्तो छु त्यहाँ एडजस्ट गरेर म खुसी भएर आएको छु, सम्मान गर्दै फेरि जान पनि तयार छु। मैले अघि भनेको छु, तपाईँले सुन्नु भएन। घर परिवार सबै छोडेर म केमा छु भन्दाखेरि अबको यात्रा राजनीतिक यात्रा हो, राजनीतिक नगरी हुँदो रहेछ होइन, तर नयाँ तरिकाले नयाँ ढङ्गले गरौँ। ल होइन, राज संस्थाको एजेन्डामा त यस्तो भयो। राजा, एउटा कुरा म के भन्छु भने भगवान् रामचन्द्रले पनि हिजो सीता लिन जाँदाखेरि आफै धनुकाँड बोकेर लङ्का जानुभएको थियो क्या। हामीले बल गऱ्यौँ। अब राजाको भूमिका कस्तो रहन्छ त्यो राजामा छोड्ने कुरो हो, ममा छोड्ने कुरो होइन। कुरा बुझ्नु भएन? मैले यहाँसम्म गरेँ, अब उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो, मेरो कुरा होइन। होइन, मुद्दामा त मेरो एजेन्डा आइसक्यो त म एजेन्डामा जान्छु। उहाँले साथ दिनुभयो, जस्तो राजा आइदिनु भयो भने उत्तम हो, अब आइदिनु भएन भने पनि अब हामीले उत्तमै मानेर जानु पर्यो। म त जनतामा जान्छु नि, होइन, जनतामा जाने आन्दोलन पनि हुन्छ, पार्टी हामीले पार्टी खोले पनि आन्दोलन पनि हुन्छ। हिजो एउटा कुरा के थियो भने पञ्चायती व्यवस्थामा पनि त दलहरू थिए नि त, काङ्ग्रेस थियो, एमाले थियो। मै हुँ राज संस्था फ्याँक्ने मान्छे, तपाईँ होइन।
6 महिना सैनिक हिरासत बसेको मान्छे पनि मै हुँ। मैले हेरेँ, यही घर हो, यो एउटा ऐतिहासिक घर हो। यो घरमा नि कम्युनिस्टलाई एक गराउँदा मार्च चरेसका थालमा मार्सीको भात खाएर कम्युनिस्ट एक भएका पनि ठाउँ हो। सबैले गद्दार गरे। त मैले भने त, मैले राजालाई भेट्दा पनि भनेको, सरकार हिजो तपाईँलाई फ्याँक्नलाई हामी सैनिक हिरासत पनि बस्यौँ, तपाईँलाई फ्याँक्यो, हामीले धर्म निभायौँ, तपाईँलाई ल्याउन अब यिनीहरूबाट काम लाग्ने रहेछ, हामी ल्याउन तयार छौँ भनेर भनेकै हो। राजा, यसको मतलब राजा छोडेको राजा समाएको भन्ने हुँदैन। कुरा बुझ्नु भएन? राजा एकछिन, राजा भगवान, राजा र देउता आफ्नो ठाउँमा छन् र हृदयमा छन् र खरौ राखेर पनि भगवान रामचन्द्र जङ्गल राख्दा जाँदाखेरि पनि नि भरतले नि खरौ राखेर देश चलाएको थियो नि, इतिहास छ नि त, हो कि होइन? म थाकेको छैन। म थाकेको भए तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर यहाँ यत्रो अनि तस्करको कुरा तपाईँको म गर्थेँ होला त। म थाकेँ भने म आजदेखि थाकेँ साथी हो, म चुप्प लागेर भनिहाल्थेँ। कुरा बुझ्नु भएन? होइन, व्यवस्था विरोधी आन्दोलनै हुन्छ नि, तर व्यवस्थामै बसेर व्यवस्था विरोधी आन्दोलन हुन्छ। घरमै बसेर पनि नि छोराहरूले बाउसँग विद्रोह गरेका छन् नि, आमासँग विद्रोह गरेर पनि लडाएका छन् नि त। होइन, राप्रपा र ममा धेरै फरक छ। होइन होइन, दलको होइन, राप्रपा र ममा अब सुन्नुहोस् कुरो। राप्रपा जनतासम्म गएर के गर्यो राप्रपाले, के गर्यो? त्यसले गर्दाखेरि हामी अघि बढ्नलाई राप्रपा बन्नु पर्दैन। तपाईँले भन्नुभयो नि म राप्रपा होइन, हामी राप्रपा होइन। मैले अघि तपाईँलाई एउटा कुरो के भने नि, तपाईँलाई मैले आज कहाँ पत्रकार सम्मेलन गराएँ, कुन ठाउँमा गराएँ, मैले के के चिज त्यागेँ र मलाई लडाएका अभियोगहरू के के रहेछन्, सच्चा रहेछन् कि झुटा रहेछन्, तपाईँहरूले बुझ्नुभयो नि। तपाईँहरू अब ब्याङ्कको ब्याज तिरेन भन्नेमा मान्नुहुन्छ? भोलि के हुन्छ थाहा छैन, भोलि के हुन्छ। बिजुलीको बिलै हेर्नुहोस् न, मेरो देशमा बिजुली मात्रै तिर्ने, मारवाडीहरू नतिर्ने, त्यस्तो कुरा मिल्छ? मेरो लडाइँ त्यहाँ हो नि, मेरो लडाइँ त्यहाँ हो नि। मेरो लडाइँ राजनीतिक भन्दा पनि बढी आर्थिक मुद्दा हो। हामीले यहाँ प्रमाणै पेस गरेको छ एउटा कुरा। होइन होइन, मानहानीको मुद्दा होइन, उहाँ आफै मुद्दामा पर्नु भएको छ नि, डुप्लिकेट सर्टिफिकेट। हामीलाई के कुरा गर्नु, उहाँको मुनिको सर्टिफिकेटै छैन, उहाँले त अदालत किन्न खोज्नु हुँदैछ, उहाँको के कुरा गर्ने? अहिलेको गभर्नरले अदालत किन्न खोज्नु हुँदैछ, सेटिङ गर्दै भनेर मान्छे लगाइराख्नु भएको छ। उहाँलाई त मुद्दा परिरहेछ। उहाँले पिएचडी गरेको अरे, पिएचडीदेखि मुनि चाहिँ छैन अरे, माथि टुप्पामा मात्रै रहेछ, तल चाहिँ रहेछ, त्यस्तो पढाएर छ। राष्ट्रवादी दल खोलेपछि लोकतन्त्र मान्ने, त्यही लोकतन्त्र ल्याएकै त हो नि हामीले राष्ट्रका लागि। यिनीहरूले लोकतन्त्रको धच्ची उडाएकोले गर्दा योभन्दा उन्नत टाइपको गर्ने भनेर नआएको हो, अलिकति धेरै फरक हुन्छ। ल हस्, नमस्ते।